Good morning DXN.
हामी जुनसुकै ठाउँबाट, जुनसुकै देशबाट, स्वदेश या विदेश जुनसुकै देशबाट भए पनि हामी अनलाइन जुम मिटिङको माध्यम क्लासबाट चाहिँ हामी एउटा मलाई यो सिक्ने र एउटा अवसरको लागि चाहिँ मलाई यो मौका, यो अमूल्य समय मलाई दिनुभएको छ। हाम्रो क्युएसए निलबहादुर सरलाई विशेष गरी धेरै धेरै हृदय आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। र जति पनि हुनुहुन्छ यहाँनिर हामी कोही सर मिस म्यामहरू ड्युटीमै हुनुहुन्छ होला होइन, ड्युटीको बिजी व्यस्त हुँदा पनि समयलाई, थोरै समयलाई सदुपयोग गरेर चाहिँ हामी केही सिक्नुपर्छ, एउटा सकारात्मक सोच लिएर हामी अघि बढ्नुपर्छ भनेर चाहिँ उपस्थित हुनुभएको छ। र डिस्ट्रिब्युटरदेखिको जति पनि star agent, star ruby, star diamond service म्याडमहरू हुनुहुन्छ, मैले सबैको नाम त मैले लिनु सकेन, किनभने समयले पनि धेरै छोडिसकेको अवस्था हुन्छ। त्यो भएको कारणले हामीले समयलाई पनि एकदमै मध्यनजर लाउनु पर्ने हुन्छ। र त्यो भएको कारणले गर्दाखेरि एकै मुष्टमा मेरो हृदय आत्मादेखि नै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्णमा एक मुष्टमा। र हामी आज सबैजना सिक्ने क्रममा नै छौँ होइन, हामीले जो कोहीले पनि हामीले सिकेर आएको हुँदैनौँ, यो कुरा सबैलाई पनि थाहा भएको कुरा हो। र मभन्दा पनि एकदमै जान्ने जान्ने हाम्रो डिएक्सनको सिस्टमबाट एकदमै सफलता व्यक्तित्व हुनुहुन्छ, उहाँहरूबाट पनि हामीले धेरै कुराहरू सिक्ने अवसर पाएको छु। र म पनि एउटा मेरो अनुभव एउटा सेयरिङ गर्न पनि म सिक्न आएको हो हजुरहरूको बिचमा। र हामीले सिक्नुपर्ने कुराहरू एउटा डिएक्सन क्षेत्र मात्रै होइन, हरेक कुरामा पनि हामीले सिकेर नै जानिने हो र नसिकिनेसम्म चाहिँ हामीले केही पनि जानिँदैन। र हिजोको दिनमा डिएक्सनमा आउनुभन्दा पहिला म पनि यत्तिको बोल्ने थिएन होला सायद, म आफ्नो परिचय पनि मैले भन्नु सक्ने थिएन, तर मलाई डिएक्सनको सिस्टमले गर्दाखेरि मलाई यत्तिको बोल्ने सक्ने ममा हिम्मत र क्षमता ममा आएको छ। म एकदमै खुसी छु। र सर्वप्रथम त म आफ्नो परिचयतिर नै म लाग्न चाहन्छु। र मेरो नाम चाहिँ मैना च्याङतान हो, घर महोत्तरी, जिल्ला बर्दिवास, कुवेतको बसाइ पनि काफी समय भइसकेको छ। र मेरो डिएक्सनको यात्रा आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सि भन्दै 3 वर्ष हराहारी 3 वर्ष पुग्नै आँटेको छु। र किन त अहिले बुझेर बुझ्दै आउँदाखेरि किन मलाई समयले यति छिटै छोड्यो होला त जस्तो लाग्छ, मैले समयले बुझ्न नसकेको कारणले गर्दाखेरि। र धेरै समयपछि मैले बुझेँ, बुझ्दै आइसकेपछि मलाई समयले धेरै छोडिसकेको एकदमै मलाई चाहिँ एकदम दुःख लागिरहेको छ। र मेरो चाहिँ अब यस डिएक्सन क्षेत्रमा मलाई अवतार गराउनु हुने मेरो स्पोन्सर हुनुहुन्छ, यस कुवेत नगरीबाटै हुनुहुन्छ, मेरो स्पोन्सर टिकबहादुर बराल सर हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र मलाई साथ सपोर्ट र हरेक क्षेत्रमा हरेक पाइलामा मलाई अघि बढ्नुपर्छ भनेर चाहिँ मलाई मेरो दिमागको ढक्कनलाई ढकढक झकझकाउने, जतिखेर पनि मलाई झकझकाइराख्नुहुने मेरो आदरणीय ग्रेट लिडर यस कुवेत नगरीबाट हुनुहुन्छ, स्टार डायमन्ड दुर्गाबहादुर आले सर हुनुहुन्छ, उहाँलाई पनि विशेष गरी हृदय आत्मादेखि धन्यवाद दिन चाहन्छु। र उहाँलाई जति नै धन्यवाद दिँदा पनि सायद मलाई उहाँलाई पुग्दैन होला जस्तो लाग्छ। र साथमा हुनुहुन्छ मेरो अपलाइन स्टार रुबी दिलबहादुर आले सर हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहे, विशेष गरी धन्यवाद दिन चाहन्छु। र यति भन्दै म समयलाई मध्यनजर गर्दै म अघि बढ्न चाहन्छु र मेरो सेसनलाई अगाडि बढाउन चाहन्छु। र हाम्रो यस कम्पनीका फाउन्डर संस्थापक डाक्टर लिङ्चनजी हुनुहुन्छ, उहाँलाई पनि विशेष गरी सम्झिन चाहे। र उहाँको कारणले गर्दाखेरि उहाँले हामी अस्वस्थ व्यक्तिहरू, रोगी व्यक्तिहरू, दुखी पीडित व्यक्तिहरूलाई चाहिँ यो डिएक्सनको सिस्टममा यस्तो राम्रो सिस्टम बनाउनु भएको छ कि डिएक्सनको सिस्टम पनि त्यस्तै नम्बर 1 र डिएक्सनको हरेक उत्पादनहरू, हरेक प्रोडक्ट पनि नम्बर 1 होइन। यस्तो राम्रो सिस्टम बनाउनु भएको छ उहाँले। हामी हिजोको दिनमा चिनजान थिएन, कहाँको दिदीबहिनी, कहाँको दाजुभाइ होइन, हामी परदेश ठाउँमा छौँ, एउटा कमाउने भनेर आएको हुन्छौँ, तर छुट्टीको समयलाई एकछिनको लागि भनेर रमझम रमाइलोतिर लाग्न चाहन्छौँ। हामी नबुझेको कारणले गर्दाखेरि समयलाई बर्बादीतिर खेर फाल्छौँ।
त्यो समयलाई कहाँनिर सदुपयोग गर्ने, कसरी सदुपयोग गर्ने भन्ने कुरा आज डेक्सनको सिस्टममा आएर हामीले सिक्ने अवसर पाएको छु। सोचलाई परिवर्तन गर्ने र आफू परिवर्तन भएर अरूलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने एउटा दिमागको ढकनी खोल्ने मौका अवसर पाएको छु।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
यस्तो सिस्टम एकदम खुसी छु र फाउन्डर डाक्टर लिमचेनजीलाई फेरि पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँलाई।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
र यति भन्दै म चाहिँ अहिले डेक्सनको सिस्टममा आएर चाहिँ डेक्सनको सिस्टमले मलाई दिएको पोजिसन चाहिँ मैले अब स्टार एजेन्ट भन्ने पद चाहिँ मैले हासिल गर्न मैले सफल भएको छु।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
र आगामी दिनहरूमा म अझै पनि योभन्दा अघि बढ्न चाहन्छु भन्ने एउटा हिमास, एउटा मनमा एउटा जोस उमङ्ग चाहिँ ममा जागेको छु। सायद म डेक्सनको प्लेटफर्ममा यस्तो राम्रो डेली सेलिङ कम्पनीभित्र म नपरेको भए, नआएको भए, मैले बुझ्न नसकेको भए म हिजोको दिनमा म मैना स्याङजान कहाँ हुन्थ्यो होला र हजुरहरूको बिचमा यसरी म खुसीको साथ बोल्ने अवसर मैले पाउने थिएन होला सायद। जिन्दगीलाई हिजोको दिनमा कस्तो जिन्दगी थियो, जिन्दगीमा मेरो जिन्दगी लाइफ सीमित त्यही हुन्थ्यो होला, जिन्दगीलाई कहिले परिवर्तन हुन सक्दैन थियो होला, सकिँदैन थियो होला।
गैनोडर्मा ऐसा एक जादू जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
त्यो भएको कारणले गर्दाखेरि भन्दै जाँदा डेक्सनको सिस्टममा आएर हामीले बुझ्यौँ भने धेरै राम्रो कुराहरू छ, जिन्दगीलाई परिवर्तन हुने कुराहरू छ।
गैनोडर्मा में ऐसा एक जादू जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
हामीले नबुझेपछि के हो कसो हो भनेर हामीलाई चाहिँ बेवास्ता हुन्छ। जब बुझिसकेपछि साँच्चीकै डेक्सन के हो त भन्ने एकदम हाम्रो भविष्यमा चाहिँ एकदम हाम्रो जीवनको लागि आवश्यकता छ डेक्सन।
शहर शहर में माना, देश विदेश में जाना, काम तो डीएक्सन का जाने ये सारा जहां।
र म चाहिँ आज मैले पाएको अनुभव ज्ञानहरू चाहिँ आज मैले डेक्सन कम्पनीको मुख्य मास्टर प्रोडक्ट ऋषि मसरुम पाउडरको बारेमा हजुरहरूको माझमा शेयर गर्न चाहन्छु। र मैले जति जानेको बुझेको होइन, र मैले खाएर लाएर पाएको अनुभव र मेरो गुरुहरूबाट जानेको र सुनेर चाहिँ बुझेको कुराहरू र पस्किन चाहन्छु हजुरहरूको बिचमा। र हामीले मिस्टेकबाट नै हरेक कुराहरू सिक्ने हो। हामीले मिस्टेक नगरिकन हामीले कुनै कुरा पनि हामीले जानिँदैन भने हामी सबैलाई थाहा भएको कुरा हामीले एउटा का अक्षर हामीले कपीमा हामीले लेख्दाखेरि एउटा का लेख्नलाई हजारचोटि बार बार चाहिँ हामीले त्यो मेट्दै मेट्दै लेख्नुपर्छ भने त्यस्तै गरी चाहिँ हामीले पनि बोल्दा पनि त्यो शब्दलाई मिस्टेक होला, त्यो शब्दलाई सोझ्याउने तरिका हामीले बोल्दै गइसकेपछि अटोमेटिक आउने नै छ भन्ने सोच मलाई पनि मेरो मनमा जागेको छ।
ये बरसों से है संभाला, मेहनत से है संभाला, प्रतिरोधक शक्ति बढ़ाकर।
र त्यति बोल्न त जानेको छैन, सिक्ने क्रममै हो होइन, हामी सबैजना सिक्ने क्रममै हो। र हजुरहरू धैर्यताको साथ बसेर सुनिदिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वास गर्दछु। र एकदम ठुलो आशा बोकेर म हजुरहरूको बिच म उपस्थित हुन आएको छु। र हामीले यो डेक्सन कम्पनीको ऋषि मसरुम पाउडर के हो त होइन, कसरी खाने त, हामीले कहाँबाट बन्यो होला, के गरी बन्यो होला, हरेक प्रोडक्ट हामीले डेक्सनमा आबद्ध भएर खाएर रोग निको हुन्छ हुन्छ भनेर हामी व्यवस्था हुन्छौँ। कसरी खाने तरिका त्यो नजानेपछि हामी बिच बिचतिर छोडेको हुन्छौँ। छोडेपछि डेक्सनको प्रोडक्टलाई यसरी काम गरेन, के हो कसो हो भनेर चाहिँ बिच बिचमै छोड्ने धेरै व्यक्तिहरू हुन्छ। र म पनि हिजोको दिन मैले नि छोडिसकेको थिएँ नबुझेको कारणले गर्दाखेरि। मैले नबुझेको कारणले 5-6 महिनासम्म म पनि ग्याप भएर बसेको थिएँ। र आज मैले सिक्दै जाने क्रममा धेरै मलाई डेक्सनप्रति, डेक्सनको प्रोडक्टप्रति मलाई आत्मविश्वास छ। हामीलाई आत्मविश्वास हुनुपर्छ। हामीमा विश्वास छ भने दुनियाँलाई, संसारलाई अडाउन सकिन्छ। आफूमा विश्वास छैन भने हामीलाई त के दुनियाँले पनि हामीलाई अडाउन सकिँदैन। हामी आफूमा विश्वास हुनुपर्छ, निर्धक्कको साथ सत्य तथ्य के हो त्यो कुरालाई चाहिँ हामीले एकदम जानकारी सेयर गर्दै पनि जाने एकदम कोसिस गर्नुपर्छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
आफ्नो विश्वासमा आफै अडिन सक्नुपर्छ, कसैले पनि डगमगाउन सकिँदैन।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
र हामीमा नै विश्वास छैन भने फलाना यस्तो रे यो रे यो त काम छैन, यो चाहिँ त्यतिकै हो भन्ने मनमा लाग्छ त हाम्रो मन बिग्रेर जान्छ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
त्यो भएको कारणले पहिला आफूमा विश्वास हुनु पर्यो।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
त्यो भएको कारणले गर्दाखेरि अब यो डेक्सन कम्पनीको मुख्य मास्टर प्रोडक्ट गानोडर्मा लुसिडम, चमत्कारी जडीबुटीको राजा, यस राजाबाट चाहिँ बनेको हरेक प्रोडक्टहरू छ होइन। कस्मेटिकदेखिको जति पनि प्रोडक्टहरू छ, हामीले पिउने चिया कफीदेखिको, टुथपेस्टदेखिको, नुहाउने साबुनदेखिको, स्याम्पूदेखिको हरेक किसिमको प्रोडक्टहरू छ, तयार पारेको हुन्छ यो गानोडर्मा रातो च्याउबाट।
तर मेन मुख्य मस्टर्ड प्रोडक्ट चाहिँ यो जडीबुटीको राजा ऋषि मसरुम पाउडर कसरी बन्यो, के गरी बन्यो होइन, हामीले निहालेर गहिरेर हामीले बोल्यौँ भने जति पनि हामीले यो निहालेर यो चाहिँ पुरा हामीले सेयरिङ गर्दाखेरि हामीले जति बोल्दा पनि सकिँदैन।
गानोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ सर्टकटमै म भन्न चाहन्छु। र यो डेक्सन कम्पनीको रातो च्याउ हाम्रो हुनुहुन्छ फाउन्डर कम्पनीको संस्थापक डाक्टर लिमचोनजीले संसारभरिको मानिसलाई निरोगी र स्वस्थ बनाउनु पर्छ भनेर उहाँले अनुसन्धान गर्नुभएको थियो च्याउहरू होइन।
गानोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
यो संसारभरि चाहिँ विभिन्न किसिमको जङ्गलमा चाहिँ उहाँले अनुसन्धान गर्दाखेरि हाम्रो चाहिँ यो संसारभरि यो जङ्गलमा चाहिँ 38,000को च्याउहरू हुन्छ भने 38,000को च्याउमध्ये 36,000को च्याउ चाहिँ खाँदाखेरि अत्यन्तै विषाद होइन, विषालु च्याउहरू थियो र मानिसले खाँदाखेरि मृत्यु हुने होइन अथवा बिरामी पनि पर्न सक्ने त्यस्तो सम्मको थियो भने उहाँले गहिरो तरिकाले अनुसन्धान गर्नुभयो।
शहर शहर ने माना, देश विदेश में जाना, काम तो DXN का, जान ये सारा जहां।
गर्दाखेरि चाहिँ 36,000को च्याउ विषादा र 36,000 च्याउमध्ये अब 2,000को च्याउमा चाहिँ खान योग्य च्याउहरू थियो, थोरै औषधिको गुणहरू भएको थियो, त्यो च्याउहरू रहेको थियो। र अनुसन्धान गर्नुभयो, अझै पनि अनुसन्धान गरेर चाहिँ उहाँले गहिरो तरिकाले उहाँले गर्नुभयो हाम्रो डाक्टर लिमचुनजीले। र 2,000 च्याउमध्ये 200वटा च्याउमध्ये चाहिँ थोरै औषधि मेडिसन भएको होइन, मेडिसनले गर्न सक्ने काम क्षमता भएको गुणहरू र मानिसलाई चाहिने पोषण तत्त्व सदाभर चाहिँ निरोगी र फुर्तिलो र तन्दुरुस्ती बनाएर राख्ने त्यो उहाँले पाउनुभएको थियो।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
र 200 च्याउमा चाहिँ नि 6 प्रकारको च्याउ छ, त्यो अलग अलग किसिमको च्याउ छ। त्यो अलग अलग किसिमको च्याउलाई चाहिँ उहाँले अहिले चिसो कल्चरको उहाँले माध्यम विधिबाट चाहिँ उहाँले एउटै च्याउ बनाउनु भएको छ। त्यो च्याउ हो गानोडर्मा भनेर। त्यो 6 प्रकारको नाम राखेको छ, अलग अलग किसिमको नाम राखेको छ, जस्तै किमचेङ गानो, रोयल गानो, ब्रेन गानो, हार्ट गानो, लिभर गानो होइन, गानो भन्ने यो 6 प्रकारको च्याउलाई चाहिँ जुन शक्ति थियो यसमा चाहिँ यसलाई चाहिँ एउटै बनाउनु भएको छ उहाँले। एउटै बनाएर चाहिँ उहाँले यो गानोडर्मा ऋषि मसरुम पाउडर, यो गानोडर्मा एउटै च्याउबाट आरजी र जेल पनि तयार पारेको हुन्छ। र नयाँ नयाँ व्यक्तिहरूलाई चाहिँ अब यो आरजी जेल भनेको पनि छुट्टै, अब मसरुम पाउडर पनि छुट्टै, के हो यो काम कस्तो कस्तो तरिकाले काम गर्ने भन्ने भ्रममा पर्न सक्नुहुन्छ। हामीले जान्नुपर्ने कुरा र आरजी र जेलले पनि एउटै काम गर्ने हो र मसरुम पाउडरले पनि एउटै काम गर्ने हो। र कुनै कन्ट्रीहरूमा चाहिँ अब क्याप्सुलमा अब बिक्री वितरण गर्नु होइन, व्यापारी गर्नु नपाइनेले गर्दाखेरि चाहिँ अब पाउडरको तयार पारेको हुन्छ। र पाउडरको वितरण गर्न नपाइने ठाउँमा चाहिँ कुनै अब खाडीतिर भनौँ न अब क्याप्सुलमा बनाएको हुन्छ। 18 दिनको कलिलो च्याउ र को चाहिँ जेल, 90 दिनको चाहिँ आरजी भनेर चाहिँ तयार पारेको हुन्छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा, सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
त्यो आरजी त्यो चाहिँ एकै ठाउँमा चाहिँ तयार पारेको चाहिँ एक मसरुमको धुलोमा तयार पारेको हुन्छ। र संसारभरिकै चमत्कारी जडीबुटीको राजा लुसिडम भनेर पनि चिन्ने गरिन्छ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
हामीले मात्रै भनेर पनि हुँदैन, हामीले गुगलमा सर्च गरेर पनि हेर्नु सकिन्छ होइन, किन अफ भनेर चाहिँ यसरी चाहिँ हामीले गुगलमा सर्च गरेर पनि हेर्न सकिन्छ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
रातो च्याउ गानोडर्मा भनेर पनि चिन्ने गरिन्छ। यो गानोडर्मा भनेको चाहिँ वैज्ञानिक नामबाट चाहिँ होइन, सबैले बुझ्ने तरिकाले सबैले बुझ्नुहोस् भनेर चाहिँ एउटै नामले चाहिँ चिनाउनु भएको छ गानोडर्मा भनेर। अब नेपालीमा भन्नुपर्दा रातो च्याउ होइन, इङ्ग्लिसमा रेड मसरुम भनेर यो विभिन्न किसिमको आफ्नो आफ्नो भाषाबाट चाहिँ आफ्नो आफ्नो भाषाबाट पनि भन्ने गरिन्छ, विभिन्न नामकरण दिएको हुन्छ यो ज्ञानोडर्मालाई चाहिँ। अब ज्ञानो भनेको चाहिँ च्याउ हो, डर्मा भनेको चाहिँ छाला, लुसिडम भनेकै चम्किलो होइन।
गानोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
यो चम्किलो छाला, यो रातो च्याउको सेवन हामीले गर्न थालेपछि चाहिँ हाम्रो छालालाई चाहिँ एकदम चमत्कारी दिने गर्दछ कि। अब यसमा चाहिँ संसारभरिको जडीबुटीको राजा कसरी भयो त, अब विशेषता के छ त होइन, संसारभरिको चाहिँ जडीबुटीको राजा त भन्यो, कस्तो कस्तो काम गर्छ त?
गानोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
मानिसको शरीर एउटा कुनै पनि यो दबाई मेडिसन चाहिँ हामीले लिन मिल्दैन, किनभने यो अर्ग्यानिक शुद्ध खाना भनेर चाहिँ हामी लिने गरिन्छौँ है।
शहर शहर ने माना, देश विदेश ने जाना, काम तो DXN का, जान ये सारा जहां।
अब मेडिसन भनेको दबाई हुन्छ, हामी सबैले अब बुझ्दै पनि आइरहेको छ, बुझ्ने सर मिस म्याडम हाम्रो लिडरहरू हुनुहुन्छ होइन, मैले नै पाएको अनुभव। मेडिसनले भनेको चाहिँ दबाईले भनेको चाहिँ कहिले पनि रोगलाई निकालेर फाल्न सकिँदैन, एउटा दबाएर मात्रै राख्ने काम गर्छ। त्यसैले त दबाई भनिन्छ। जस्तै हाम्रो शरीर, सिङ्गो शरीर लाखौँ कोष तन्तु अङ्ग प्रणाली मिलेर चाहिँ हाम्रो सिङ्गो शरीर चाहिँ बनिएको हुन्छ। त्यसैले गर्दाखेरि हामीले खाने पानी, हावा बानी हामीले कसरी खाइरहेछ, हाम्रो जीवनशैली कसरी जिइरहेको छ हिजोको दिनमा होइन, स्वास्थ्य सम्बन्धी कुराहरू केही पनि नबुझेको अनजान भएको कारणले गर्दाखेरि त्यो खानाको कारणले शरीर हाम्रो सानो कोषमा गएर चाहिँ त्यो जति पनि केमिकल, अहिलेको खानाहरू विभिन्न किसिमको केमिकलै केमिकल युक्त खाना हुन्छ होइन, हरेक चिजमा पनि केमिकल, चाहे साग सब्जी सलाद फलफुल माछा मासु हरेक चिजमा पनि केमिकलै केमिकल हुन्छ। त्यो केमिकलै केमिकल खाना चाहिँ हाम्रो शरीरभित्र चाहिँ प्रवेश भइरहेको हुन्छ। त्यो भएको कारणले गर्दा त्यो खानाको कारणले मानिस दिन दिनै रोगी हुँदै गइरहेको हुन्छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
हाम्रो सानो कोषमा गएर चाहिँ त्यो रोग कीटाणु भाइरसहरू चाहिँ भित्र गएर थुप्रिरहेको हुन्छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
त्यो भाइरसलाई निकाल्नको लागि चाहिँ यो गानोडर्मा रातो च्याउ मसरुम पाउडरले ठुलो भूमिका निर्वाह गर्दछ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
जस्तै हाम्रो कोष सानो कोषमा गएर काम गर्छ, त्यसैले गर्दाखेरि टाइम लाग्न सक्छ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
यो गानोडर्मा खानुलाई कम्ती पनि हामीले 1 महिनादेखि 6 महिनासम्म हामीले कन्टिन्यू खानुपर्ने हुन्छ। आज खाएर भोलि नै ठिक हुने भन्ने त्यो छैन, हामीले भ्रममा पर्नु हुँदैन। र नयाँ नयाँ व्यक्तिहरूलाई पनि हामीले जानेको कुराहरू एकदम यसरी अनुभव पाएको कुराहरू सेयरिङ गरेर उहाँहरूलाई बताउनुपर्छ, खुवाउनुपर्छ। र पहिला हामीले बुझ्नु एकदमै जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ पोषण तत्त्वहरू यो गानोडर्मा ऋषि मसरुम पाउडरमा मानिसले अत्यन्तै आवश्यकता पर्ने पोषण तत्त्व 252 भन्दाको बढीको पोषण तत्त्व र मानिसको स्वास्थ्यमा चाहिँ 410 किसिमका हरेक किसिमका रोगहरूलाई निर्मूल पार्न सक्ने क्षमता, त्यो रोगसँग जुटेर चाहिँ लड्न सक्ने क्षमता चाहिँ यसमा गुण भएकोले गर्दाखेरि संसारभरिका उत्कृष्ट जडीबुटीको राजा रातो च्याउ गानोडर्मा ऋषि मसरुम पाउडर भनेर पनि चिन्ने गरिन्छ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर। गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
अब यो ऋषि मसरुम पाउडर कतिसम्म खाने त होइन, कसरी खाने, अब त्यो हामीले बुझ्नुपर्ने हुन्छ। 1 महिना 2 महिना खाएर 1 हप्ता खाएर चाहिँ त्यसरी चाहिँ हुँदैन।
शहर शहर में माना, देश विदेश में जाना, काम तो DXN का, जाने ये सारा जहां।
यो पनि किनभने खानाको रूपमा हामीले लिन्छौँ। खाँदै जाँदाखेरि जब हाम्रो शरीरभित्र गएर यसमा पाँचवटा तत्त्व हामीले बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। यसमा मुख्य तत्त्व भएको कारणले गर्दाखेरि हाम्रो शरीरभित्र गएर चाहिँ विभिन्न रोगहरूलाई चाहिँ डिटक्सिफाई गरेर चाहिँ बाहिर निकालेर खुवाउने क्षमता चाहिँ यो ऋषि मसरुम पाउडरमा रहेको छ। जस्तै अर्ग्यानिक जर्मनियम, पोलिसेकाइड होइन, एडिनोसिन, सिटिपिनाइन, गानोडरिक एन्सेन भन्ने यो तत्त्वहरू हुन्छ। त्यो मेन तत्त्व छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो शरीरभित्र छिरिसकेपछि कस्तो कस्तो रोगलाई चाहिँ सिङ्गो शरीरलाई चाहिँ एकदम जाँच्ने, स्क्यान गर्ने, एक्सरे गर्ने हरेक किसिमको काम गर्दछ।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
तर मेडिसन जस्तो हामी यो रोगको त्यो रोगको भनेर चाहिँ हामीले चाहिँ त्यसरी जाँच हुँदैन। यो भने यो खाँदै जाँदाखेरि हाम्रो होल बडीलाई चाहिँ एकदम काम गर्दछ। त्यसै अर्ग्यानिक जर्मनियम भन्ने तत्त्व हामीले 1 दिनदेखि 30 दिनसम्म चाहिँ हामीले यो गानोडर्मा ऋषि मसरुम पाउडरको सेवन गर्दाखेरि चाहिँ 1 दिनदेखि 30 दिनसम्म हाम्रो शरीरलाई शिरदेखि पाउसम्म चाहिँ जाँच्ने होइन, आफैले जाँच्ने, एक्सरे गर्ने काम गर्दो रहेछ है। र जस्तै अब पोलिसेकाइड भन्ने तत्त्व हुन्छ। अब पोलिसेकाइड भन्ने तत्त्व चाहिँ 1 हप्तादेखि 30 हप्तासम्म चाहिँ हाम्रो शरीरको शुद्धिकरण हुन्छ है। हाम्रो शरीरमा गएर शुद्धिकरण हुन्छ भने अब रह्यो अर्को रहेको छ, अर्को मेन तत्त्व रहेको छ एडिनोसिन भन्ने तत्त्व छ। एडिनोसिन भन्ने तत्त्वले चाहिँ 1 महिनादेखि 12 महिनासम्म चाहिँ हाम्रो शरीरमा चाहिँ एकदमै सञ्चालक हुन्छ। खाँदै जाँदाखेरि खाँदै खाँदै जाने क्रममा चाहिँ तर हामीले एकदम निरन्तरता खानु पर्यो, बिचतिर चाहिँ हामीले छोड्नु चाहिँ भएन है। अब जस्तै अब टिटिपेरिन भन्ने तत्त्व रहेको छ होइन, 6 महिनादेखि 24 महिनासम्म खाँदाखेरि चाहिँ हाम्रो शरीरको निर्मल हुन्छ। जस्तै अब गानोदरी अब भनौँ न गानोदरी एसेन भन्ने तत्त्वहरू हुन्छ होइन। त्यो तत्त्वले चाहिँ अब हामीले खाँदै जाँदाखेरि कम्ती पनि 1 वर्षसम्म, 1 वर्षदेखि चाहिँ हामीले यो मसरुम पाउडर खाँदै जाँदै 1 वर्षदेखि 3 वर्षसम्म खाँदै गयो भने चाहिँ हाम्रो शरीरको पूर्ण चाहिँ कोषलाई चाहिँ निर्मल बनाएर चाहिँ हाम्रो शरीरलाई नेचुरल बनाउने ठुलो भूमिका निर्वाह गर्दछ। जस्तै अब कसरी चाहिँ मसरुम पाउडरको मैले भने हाम्रो शरीरमा गएर यो खाँदै गएपछि शरीरमा गएर हाम्रो ब्लडमा गएर चाहिँ मिसिएर चाहिँ ब्लडलाई एकदमै सञ्चालन गराउने काम गर्दछ। जस्तै हाम्रो सानो कोषमा गएर सानो सानो कोषमा गएर चाहिँ कोषलाई बलियो बनाएर चाहिँ मरेको कोषलाई चाहिँ त्यो मरेको कोषलाई जीवित बनाउने र होइन अब जति पनि टक्सिन विषादीहरू छ, जति पनि शरीरमा विषादीहरू थुप्रो बस्छ त्यसलाई चाहिँ ती टक्सिनहरू प्रकृति द्वारबाट चाहिँ हाम्रो दिशा सानी गुजी होइन घाउको पिपको माध्यमबाट पसिना खानाबाट चाहिँ यसलाई चाहिँ हाम्रो शरीरबाट चाहिँ निकालेर चाहिँ बाहिर फ्याँक्ने काम गर्छ है। यो रेसी मसरुम पाउडरको ठुलो भूमिका रहेको छ। र जस्तै अब हामी किन रोगी हुन्छौँ त, ग्यास्ट्रिक, सुगर, प्रेसर, कब्जियत, पाइल्स होइन हरेक किसिमको इन्फेक्सन, अब थाइरोइड, अब भनौँ न प्रेसर हाई हुन्छ, हार्ट एट्याक हुन्छ। किन त भन्दाखेरि हाम्रो शरीरमा भित्रभित्र रोग लागिरहेको हुन्छ। त्यो भित्रको शरीरलाई मजबुत बनाउनु पर्यो, बलियो बनाउनु पर्यो, इम्युनिटी सिस्टम, इम्युनिटी पावरलाई बढाउनु पर्यो, रोग प्रतिरोधात्मक लाई विकास गराउँदै जान्छ। त्यो भएको कारणले गर्दा हामीलाई रोगले चाहिँ आक्रमण गर्न सक्दैन। रोगलाई चाहिँ बिस्तारै बिस्तारै निहालेर चाहिँ फाल्ने र शरीरलाई स्वस्थ शरीर मजबुत बनाउनलाई ठुलो भूमिका निर्भर गर्दछ यो डेक्सन कम्पनीको रिची मसरुम पाउडरले है। अब रह्यो अब हाम्रो शरीरमा जति पनि छैन सुगर प्रेसर भएको व्यक्तिहरूलाई पनि एकदमै निको बनाउनको लागि ठुलो भूमिका निर्वाह गर्दछ ग्यास्ट्रिक। अब हाम्रो शरीरमा ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिकलाई हामी सामान्य ठान्छौँ, त्यो ग्यास्ट्रिक बिग्रिसकेपछि औषधि खान्छु खान्छु दबाउँछु दबाउँछु र दबाउँदै जाँदाखेरि चाहिँ त्यो ग्यास्ट्रिक थपिँदै गइसकेपछि अल्सर हुन्छ, अल्सर भएपछि क्यान्सर हुने सम्भव हुन्छ होइन। त्यो भएको कारणले क्यान्सरको सेललाई मारिदिने र बढ्न नदिने र निको पनि पार्न सक्ने क्षमता यो रेसी मसरुम पाउडरमा रहेको छ। हामीले निरन्तरता खानु पर्यो। र त्यसै क्रममा अब हाम्रो मुटु फोक्सो कलेजोलाई एकदमै स्पेसल बलियो बनाउन ठुलो भूमिका निर्वाह गर्दछ यो डेक्सन कम्पनीको मुख्य मस्टर्ड प्रोडक्ट रिची मसरुम पाउडरले। जस्तै हाम्रो मुटुमा कलेजोमा भएको समस्या, किडनीमा भएको पथरी होइन, 13-14 ml को पथरीहरूलाई पनि टुक्रा टुक्रा बनाएर चाहिँ फाल्ने पिसाबको माध्यमबाट चाहिँ निकालेर फ्याँक्ने भूमिका पनि ठुलो रहेको छ यो डेक्सन कम्पनीको रिची मसरुम पाउडरमा है। अब रह्यो हाम्रो सबैभन्दा ठुलो हाम्रो मुटु, एकदम मुटुलाई बचाउन लागि चाहिँ यो रातो स्याउ गानोडर्मा रेसी मसरुम पाउडर ठुलो भूमिका रहेको छ। जस्तै हाम्रो मुटुलाई एकदम मुटुलाई चाहिँ सञ्चालन गर्ने, मुटुको ब्लडलाई सञ्चालन गर्ने, जस्तै हाम्रो भित्रको अनावश्यक बोसोहरूलाई चाहिँ त्यो घटाएर चाहिँ त्यो बोसोलाई फ्याँक्ने काम गर्छ होइन। जस्तै हाम्रो मुटुमा अलिक मोटोपन भयो भने त्यो शरीरमा चाहिँ त्यो बोसोहरूले चाहिँ त्यो पुरेर चाहिँ हामीलाई सास फेर्न कति गाह्रो हुन्छ। त्यो नराम्रो बोसोहरूलाई चाहिँ पखालेर चाहिँ फ्याँक्न सक्ने क्षमता चाहिँ यो रिसी मसरुम पाउडरमा रहेको छ। मोटोपन भएको व्यक्तिहरूलाई पनि एकदमै राम्रो हुन्छ, ठुलो भूमिका निर्वाह गर्दछ। जस्तो शरीरलाई एक्सर्साइज गराउँछ होइन। हामी एक्सर्साइज गर्नको लागि शरीरलाई काम नभ्याइ नभ्याइसम्म हामी कति त्यो समय नै दिन सक्दैन। शरीरलाई पनि एक्सर्साइज हो, एक्सर्साइज शरीर चल्नु पर्यो। तर त्यो शरीरलाई हामी बसिरहँदाखेरि, खाजा खाइरहँदाखेरि, सुतिरहँदा पनि एक्सर्साइज गराउने शरीरलाई चाहिँ एकदम ठुलो भूमिका निर्वाह गर्दछ यो डेक्सन कम्पनीको रिची मसरुम पाउडरले। जस्तै मुटु फोक्सो कलेजोलाई बलियो बनाएर दमको रोगबाट पनि मुक्त दिलाउनको लागि ठुलो भूमिका निर्वाह गर्दछ यो रिची मसरुम पाउडरले है। अब जस्तै अब अर्को रह्यो अर्को महत्त्व कुरा, जस्तै हाम्रो चाहिँ अब छालामा भएको समस्याहरू भयो होइन, यो विभिन्न किसिमको समस्या हुन्छ, एलर्जी जस्तो मुखमा आएको घाउ खटेराहरूलाई पनि निको बनाउन लागि ठुलो भूमिका निर्वाह गर्दछ। मानसिक चिन्तित तनावबाट हामीलाई मुक्त दिलाउँदछ, हार्ट एट्याकबाट पनि हामीलाई बचाउँदछ, ठुलो भूमिका निर्वाह गर्दछ। शरीरलाई मजबुर भइसकेपछि रोग प्रतिरोधात्मक शक्ति बढेपछि चाहिँ हामीलाई रोगले हतपत हामीलाई आक्रमण गर्न सक्दैन। एकदम विशेष त नम्बर 1 प्रोडक्ट, मुख्य मास्टर प्रोडक्ट यो हो होइन, डेक्सन कम्पनीको मसरुम पाउडर। अब मसरुम पाउडरले गर्ने फाइदाहरू धेरै छ। हामीलाई न्युट्रिसन र अक्सिजन दिने काम गर्छ। जब हाम्रो शरीरलाई चाहिने अक्सिजन हो, अक्सिजन बिनाको त हामी बाँच्न सकिँदैन। दमको रोगीहरूलाई अब डक्टरले घरिघरि अक्सिजनको त्यो डोज सकेपछि अक्सिजन दिनलाई हस्पिटल कुदाइहाल्नुपर्छ। तर यो डेक्सन कम्पनी रिसी मसरुम पाउडर हामीले युज गरिसकेपछि हामीलाई अक्सिजनको परिपूर्ति गर्ने काम गर्दछ। हाम्रो शरीरमा जस्तोसुकै रोगहरू छ निर्मल बनाउने ठुलो भूमिका निर्वाह गर्दछ। जस्तै हड्डी, हाम्रो हड्डीहरूलाई पनि एकदम खिएको हड्डीहरू पहिला पहिला रोग लागेर होइन केही भयो भने त्यो औषधिले खाँदाखेरि निको भएर अलिक त्यो रोगहरू बल्झिन नदिने, त्यो हड्डीलाई पनि बलियो बनाउने होइन, नसाहरू खुम्चेको त्यो नसाहरूलाई ब्लक भएको नसाहरूलाई एकदम खुलाउने, रगतलाई सञ्चालन गरेर रगतहरूलाई बढाउने कामहरू ठुलो ठुलो भूमिका निर्वाह गर्दछ। यो गानोडर्मा रिच मसरुम पाउडर खाने व्यक्तिहरूको चाहिँ उमेर पनि एकदम भर्खरको देखाउँछ, जोगाने देखाउँछ है। हामी चाहिँ उमेर गए पनि एकदम चमत्कारी के स्वस्थ शरीर भइसकेपछि छालामा तलब ल्याउने, त्यति चौरीपन पनि नदिने, एकदम चौरीपनबाट पनि हामीलाई बचाउँदो रहेछ है। अब मैले नै पाएको अनुभव हो। यो गानोडर्मा खाइसकेपछि एकदम छालालाई नरम र कलिलो सुन्दर बनाउने एकदम ठुलो भूमिका निर्वाह गर्दछ है। मैले जानेको बुझेको चाहिँ यही हो। यो गानोडर्मा सेवन गर्न थालिसकेपछि हामीलाई धेरै पनि सिम्टमहरू देखाउँछ। मलाई पनि सिम्टमहरू देखाएको थियो र जो जसले हाम्रो सर मिस म्यामहरूले युज गरिराख्नु भएको छ उहाँहरूले पनि सिम्टमहरू देखाउनु भएको होला। र त्यतिखेर भने हामीले बिचमा छोड्नु हुँदैन, बुझेन भने हामी आतेर बिचमा छोडिदिन्छौँ र हामीले अनुभवी लिडरहरूबाट चाहिँ हामीले सल्लाह सुझाव लिएर खुसीको साथ चाहिँ कन्टिन्यू हामीले खायौँ भने हामी स्वस्थ शरीर भएर चाहिँ बाँच्न सकिन्छ है। पानीको मात्रै प्रशस्त बढाउने, झोल प्रशस्त खानेकुराहरू खाने, समय टाइम टेबल मिलाएर त्यसरी चाहिँ हामीले गानोडर्माको सेवन पनि र मसरुम पाउडर पनि साथमा हामीले खायौँ भने एकदम ठुलो मद्दत गर्दछ। हामी जब गानोडर्माले काम गरिसकेपछि चाहिँ हामीलाई त्यस्तो सिम्टम देखाउँछ। जब शरीरबाट चाहिँ त्यो सिम्टम जतिसुकै भए पनि हामीलाई कहिले डायरी लाग्यो लाग्यो लाग्ने होइन, कहिले अब पखाला लाग्ने त्यस्तो समस्याहरू हुन्छ, एकदम च्यापिन सक्छ। तर हामी त्यतिखेर आत्तिनु हुँदैन। मलाई पनि त्यस्तै भएको थियो, एकदम कमजोरी समेत रिङ्गटा समेत चलेर पुरै यो धरती सबै घुमेको जस्तो महसुस बनाउँछ, खाना खानु मन लाग्दैन, निन्द्रा लाग्दैन, त्यस्तो हुन्छ। तर कन्टिन्यू हामीले डिएक्सनको कुराहरू जति गर्दाखेरि पनि हाम्रो सकिँदैन, जति गर्यो जति बोल्यो उति नै बोलौँ जस्तो लाग्छ होइन। त्यो भएको कारणले गर्दाखेरि मैले जानी नजानी मेरो ज्ञान मैले बुझेको अनुभवहरू हजुरहरूको बिचमा मैले पस्केँ, के कस्तो भयो होइन, कसरी बुझ्नुभयो। नयाँ नयाँ व्यक्तिहरूले पक्कै पनि बुझ्ने प्रयास गर्नुहोला। हाम्रो लिडरहरू ठुल्ठुलो सरहरू हुनुहुन्छ, एकदम सफलताको व्यक्तिहरू, उहाँले त धेरै बुझेर नि उहाँहरू सफलता पाइसक्नुभयो, अघि बढ्नुभयो र त्यो सफलताको सिँढीमा हामी पनि चढिरहेको छौँ। त्यो सिँढीमाथि हामी चढ्ने कि तल ब्याक हुने तपाईँ हामी भर पर्ने कुरा हो। हामी पनि त्यो बाटोलाई रोजौँ होइन, अब रोज्ने या अँगाल्ने, हामीले त्यो बाटोलाई चाहिँ रोजेर सफलताको शिखर त्यो सिँढी चढ्ने त्यसमा चढ्यो भने हामी कन्टिन्यू एक दिन एक दिन हामी पनि अवश्य नै सफल हुनेछ भन्ने पूर्ण आशा र विश्वास बोक्दै र सम्पूर्णमा विभिन्न ठाउँबाट यतिखेरको समयसम्म सुनेर साथ दिनुभयो र म मैना स्याङतन र मैले जानेको बुझेको कुराहरूलाई अब सेयरिङ गर्दै म पनि अब छुट्टिन चाहन्छु र विशेष गरी सम्पूर्णमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि मैले केही जानेको बुझेको कुराहरूलाई लिएर हजुरहरूको माझ सिक्न म पनि आउनेछु, हजुरहरूबाट पनि म सिक्नेछु भन्ने बाचाको साथसाथै म चाहिँ ओझेल पर्न चाहन्छु हजुरहरूको बिचबाट। र म बोल्दै गरेको माइक्रोफोन चाहिँ हाम्रो कार्यक्रम सञ्चालक सरलाई नै म हस्तान्तरण गर्न चाहन्छु। सम्पूर्णमा विशेष विशेष गरी धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। हस् सर, मरिङ डिएक्सन।